मान्य सदस्य डाक्टर अन्जान शाक्य, समय 13 मिनेट। त्यस पछाडि मान्य सदस्य माया प्रसाद शर्मा।
सम्माननीय अध्यक्षज्यू, यस 17औं अधिवेशनमा देश र जनताको सेवामा समर्पित भई कानुन निर्माणमा हामी सबै केन्द्रित हुन सकौँ। नेपाल राष्ट्रको विकास र नेपाली जनतालाई सुख सुविधा दिन सक्ने गरी हामी काममा केन्द्रित भई जनताको पक्षमा राम्रा निर्णयहरू लिन सफल हुन सकौँ। साथै यो अधिवेशनले धेरै विधेयकहरू पारित गर्न सकोस्, यी नै शुभकामनाहरूका साथ मेरा केही कुराहरू राख्न अनुमति चाहन्छु। अध्यक्ष महोदय, नेपालको विकास र स्तरोन्नतिको यात्रा एक महत्त्वपूर्ण मोडमा आइसकेको छ। अब हामीसँग झिना मसिना कुराहरूमा अल्झिरहने समय छैन, नभए हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन्। उनीहरूका भविष्यका लागि भए पनि एक आपसमा हिलो छ्यापाछ्याप गरी समय खेर नफालिकन नेपालको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। सन् 1971 नोभेम्बर 18मा संयुक्त राष्ट्र सङ्घको महासभाले युएन रिजोल्युसन नम्बर 2768 पारित गरी अल्पविकसित मुलुक एलडीसीको सूचीमा सूचीकृत रहेको नेपाल अब सन् 2026 नोभेम्बर 24मा विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यो हाम्रो लागि गौरवको क्षण हो। अल्पविकसित मुलुकहरूको अवधारणा दोस्रो विश्वयुद्धपछि शान्ति र विकासका लागि सन् 1960मा विकास भएको हो। देशहरूबीच विकासको स्तरमा ठूलो खाडल देखा परेकोले यो अवधारणा आएको हो। नेपालले सन् 2010 देखि नै स्तरोन्नतिका प्रयासहरू गर्दै आएको छ। अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि निम्न तीनवटा शर्तहरू मध्ये मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा संयुक्त राष्ट्र सङ्घले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा नेपाल सफल भएको थियो। कुनै दुईवटा मापदण्ड पुरा भए पनि स्तरोन्नतिको लागि योग्यता पुग्ने भएकोले प्रति व्यक्ति आय कम भए पनि अन्य दुई सूचकाङ्कमा सफल भएर नेपाल स्तरोन्नति हुन लागेको हो। स्तरोन्नतिपछि नेपालको अन्तर्राष्ट्रिय छवि र प्रतिष्ठा बढ्नेछ। वैदेशिक लगानी आकर्षित गर्न सहज वातावरण सिर्जना हुनेछ। नेपालको क्रेडिट रेटिङ सुधार हुनेछ, जसले ऋण र अनुदान प्राप्त गर्न सहज बनाउनेछ। विश्व समुदायको विश्वास बढ्नेछ र यसले दीर्घकालीन विकास लक्ष्यहरू पूरा गर्न सहयोग पुग्नेछ। विश्व व्यापार सङ्गठनले गरेको एक अध्ययन अनुसार नेपालले अति कम विकसित राष्ट्रलाई दिइने सुविधा करिब 10-20 प्रतिशतले मात्र हामीले उपभोग गरेको देखिएको पाइएको छ। स्तरोन्नतिपछि गुम्ने सुविधा हासिल गर्न नेपालले छिमेकी मुलुकहरू लगायत विभिन्न मुलुकहरूसँग द्विपक्षीय सम्बन्ध, क्षेत्रीय सम्बन्ध बढाएर द्विपक्षीय सम्झौता, समझदारी, द्विपक्षीय व्यापार सम्झौताहरू, द्विपक्षीय सन्धिहरू गर्नुपर्दछ। द्विपक्षीय सम्बन्ध भएका मुलुकहरूका अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनका सम्झौताहरूमा नेपालको बलियो उपस्थिति रहनुपर्दछ। सन् 2026 पछि नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुने हुँदा युरोपियन मुलुकबाट प्रदान हुँदै आएको सुविधाको निरन्तरता दिन जीएसपी प्लसका लागि अब हामीले पहल गर्नुपर्दछ। नेपालले अन्तर्राष्ट्रिय बजारमा परम्परागत वस्तुभन्दा उत्पादनको चेन निर्माण गर्ने, निकासी प्रवर्धन गर्न सक्ने वस्तुको उत्पादन र उत्पादकत्वमा जोड दिनुपर्दछ।
जसको लागि लगानी मैत्री वातावरण निर्माण गरिनुपर्छ। हालै जारी भएको अध्यादेशले यी विषयलाई सम्बोधन गर्न खोजेको देखिएको छ। निजी क्षेत्रले अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि लगानी सम्मेलनका क्रममा उठाएको इजी इन्ट्री र इजी एक्जिटको विषयलाई अध्यादेशले सम्बोधन गरेको छ। त्यस्तै गरी नेपाली IT उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने अध्यादेशमा उल्लेखित प्रावधानले अब IT क्षेत्रको विकासका लागि कोसे ढुङ्गा साबित हुनेछ। सम्माननीय अध्यक्ष महोदय, अहिलेको अध्यादेशले विदेशमा लगानी गर्न पाउने प्रावधानले नेपालमा लाभांश विदेशबाट ल्याउन पाउने हुन्छ, जसले गर्दा राजस्वमा वृद्धि हुन्छ। अहिलेसम्म विदेशी लगानीकर्ताले रकम फिर्ता लैजाने गर्दथ्यो भने अब हामीले पनि लाभांशको रूपमा आम्दानी रकम भित्र्याउन सक्ने अवस्था बन्न सक्छ। सुरुमा केही सीमित देशहरू जो पारदर्शी भई आर्थिक क्षेत्रमा उत्कृष्टता हासिल गरेका छन्, उनीहरूसँग मात्र सम्झौता गरी यस विषयलाई छिटो अगाडि बढाउन आवश्यक देखिन्छ। यस विषयमा विदेशमा लगानी गर्ने रकमको एउटा निश्चित सीमा, थ्रेसहोल्ड तोक्नु पर्दछ। साथै यस्तो सीमा कुनै समूह वा परिवारमा समेत लागू गर्नुपर्दछ। यसमा रहेको अतिरिक्त वाक्यांश हटाउनुपर्छ। लगानीबाट प्राप्त आयको पुनर्लगानी गर्ने व्यवस्थालाई पुनरावलोकन गर्नुपर्छ ताकि हाम्रो विदेशी मुद्रा अन्ततोगत्वा नेपालमै फर्किने सुनिश्चितता हुनुपर्दछ, तर सजगताका साथ नियमन हुने गरी अगाडि बढ्नुपर्दछ। जग्गा बाहेक स्थिर सम्पत्ति वा सम्झौताको धितो राखेर पनि ऋण लिन सकिने व्यवस्थाले अर्थतन्त्र र वित्तीय क्षेत्रलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। बैंक तथा वित्तीय क्षेत्रमा अधिक तरलता रहेको सन्दर्भमा अध्यादेशमा उल्लेखित प्रावधानले केही सहजता प्रदान गरिने देखिन्छ। स्तरोन्नतिपछि दिगो हुन दिन देशभित्र धेरै उद्योगहरूको स्थापना हुनुपर्दछ। विशेष आर्थिक क्षेत्र सेज उद्योगलाई प्राथमिकतामा राख्नुलाई पनि निजी क्षेत्रले महत्त्वपूर्ण कदम भनेको छ। विशेष आर्थिक क्षेत्र ऐन 2073 संशोधन गरी सेजका उद्योगीलाई 60% निर्यात गर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुनुलाई सकारात्मक रूपमा लिइएको छ। हाल सञ्चालनमा रहेका उद्योगहरू विशेष आर्थिक क्षेत्र सेजमा सारिएमा कर छुट दिने व्यवस्थाको स्वागत निजी क्षेत्रले गरेको छ। यसले औद्योगिक वातावरण केही सहज हुने अपेक्षा गरिएको छ। विशेष आर्थिक क्षेत्रमा स्थापना गर्न अनुमति प्राप्त मितिले 120 दिनभित्र उद्योगको स्थापना र सञ्चालन सम्बन्धमा सम्झौता गर्नुपर्ने व्यवस्थाले धेरै उद्योगको स्थापना हुन सक्ने सम्भावना बढेको छ, जसले खास गरिकन एलडीसी स्तरोन्नतिलाई मद्दत गर्दछ। विशेष गरी IT क्षेत्रमा लगानी आकर्षित गर्न र कर्मचारीलाई कम्पनीको स्वामित्वमा सहभागी गराउने प्रावधान स्वागतयोग्य छ। समाजवादको चाहना अनुसार, भावना अनुसार काम गर्नेले आफ्नो श्रमको फल प्राप्त गर्ने र कम्पनीको नाफामा हिस्सेदार बन्न पाउने व्यवस्थाले कर्मचारीको मनोबल बढ्ने र उत्पादकत्वमा वृद्धि हुने निश्चित छ। यद्यपि यहाँ केही नीतिगत अस्पष्टताहरू छन् जसलाई तत्काल सम्बोधन गर्नुपर्ने देखिन्छ। जस्तो कर्मचारीले तलबको साथै लाभांश प्राप्त गर्दा करको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा स्पष्टता आवश्यक छ। राज्यले तलबमा कर लिने व्यवस्था छ, तर सेयरबाट प्राप्त हुने आयमा कर कसरी लगाउने भन्ने विषयमा ऐन मौन छ। यस विषयमा तत्काल संशोधन गरी स्पष्टता दिनुपर्ने आवश्यकता छ, जुन अब हामी प्रतिस्थापन विधेयकमा गर्न सकिन्छ। आज हामी विश्व प्रतिस्पर्धात्मक बजारमा छौँ। पहिलाको जस्तो बन्द अर्थव्यवस्था, क्लोज इकोनोमीमा हामी छैनौँ। बजारशास्त्र र अर्थशास्त्रका नियम अनुसार बजार मूल्य माग र आपूर्तिले निर्धारण गर्दछ। हामी खुल्ला बजार नीति, ओपन मार्केट पोलिसीमा छौँ। व्यवसायी र व्यापारीले आफू खुसी बिक्री मूल्य तोक्न सक्दैनन्। माग र आपूर्तिले नै मूल्यलाई सही ठाउँमा ल्याउँछ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो।
यसै सन्दर्भमा उपभोक्ता ऐनलाई पनि समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको छ। राजस्व चुहावटको कुरा गर्दा हामी सधैँ व्यवसायीलाई मात्र लक्षित गर्छौँ, तर यदि कुनै अनुसन्धान अधिकृत वा कर अधिकृत ट्याक्स अफिसरले बदमासी गर्छ भने त्यसलाई रोक्न हामीले के व्यवस्था गरेका छौँ त? गलत तरिकाले दुःख दिने कर अधिकृतलाई कारबाही गर्ने र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने हो भने राजस्व छली स्वतः कम हुन्छ। 2065 सालमा तोकिएको 50 लाखको सीमालाई अहिलेको मूल्य वृद्धिसँग समायोजन गर्ने हो भने यो 3 करोड भन्दा बढी हुन आउँछ। नभए धेरै मुद्दा मामिलामा जानु परेर स्थापित उद्योगहरूको सञ्चालनमा अवरोध भई उद्यमीहरूको मनोबल गिर्छ। अनि उद्योगहरू कसरी फस्टाउँछ त? लगानी कसरी बढ्छ? रोजगारी कसरी सृजना गर्न सकिन्छ? के हाम्रो राष्ट्र सेवकहरू खालि मुद्दा मामिलामा मात्र अल्झिएर बस्ने हो त? अवश्य पनि होइन होला। त्यसकारण बढी मुद्दा मामिला बढाउनुभन्दा त्यसको न्यूनीकरण गरेर व्यावसायिक वातावरण निर्माण गर्नेतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। कम्पनी खारेजीलाई सहज बनाउने प्रावधान स्वागतयोग्य छ। यसले व्यवसाय गर्न चाहने नयाँ उद्यमीलाई प्रोत्साहन मिल्नेछ। कम्पनी ऐनले जागिर खाने व्यक्तिलाई तलबको साथै कम्पनीको स्वामित्व दिने वातावरण बनाएको छ। यसले कर्मचारीमा आफ्नो पनको भावना जगाउँछ, जसले उत्पादकत्व बढाउँछ र देशको आर्थिक विकासमा टेवा पुग्छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गरेको असल कर्जामा राख्नुपर्ने कर्जा नोक्सानी व्यवस्थालाई 1.1% घटाइएको थियो। तर यो व्यवस्था अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार नभएकोले यो व्यवस्थामा अझै लचकता अपनाउनु पर्ने बेहोरा सम्माननीय अध्यक्ष महोदय मार्फत ध्यानाकर्षण गराएको थिएँ। अहिलेको अध्यादेशमा अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार 1%मा झारेको छ। त्यसैले म सरकारलाई धन्यवाद दिन चाहन्छु। मुलुक स्तरोन्नतितिर गइरहँदा हामीले सहयोगको भरमा आफ्नो विकास गर्ने सोचलाई त्यागेर आफ्नै पौरखले आत्मनिर्भर बन्ने सोच अभिवृद्धि गर्नुपर्दछ। अब आफै आत्मनिर्भर बन्नेतिर लाग्नुको विकल्प छैन। साथै सङ्घ, प्रदेश र स्थानीय तहले स्तरोन्नति पश्चात दिगो हुनको लागि महत्त्वपूर्ण कदम चाल्नुपर्छ। राम्रा विषयवस्तु अँगाल्ने र नमिलेकालाई संशोधन गर्दै अघि बढ्न सकेमा हाम्रो आर्थिक स्थिति कमजोर हुनबाट जोगिन्छ। अध्यक्ष महोदय, हामी सबैलाई थाहा छ, राणाकालदेखि 2046 सालसम्मको अवधिमा नेपाली जनताले विश्वबाट अलग भएर एउटा अन्धकार युग बिताउनु पर्यो। विश्व विकासको गतिमा अगाडि बढ्दा हामी शताब्दीौँसम्म पछाडि पर्यौँ। त्यसैले हामीले नारा घन्काएका थियौँ, अब हामी अग्रगामी सोचका साथ अगाडि बढ्नुपर्छ। आज विश्व तीव्र गतिमा विकास भइरहेको छ। यस्तो अवस्थामा युवा पुस्ताले गर्न सक्ने काममा अवरोध गर्नु हुँदैन, किनकि उनीहरूको काँधमा नै हाम्रो भविष्य अडिएको छ। देशको आर्थिक स्थिति सुधार्न उनीहरूलाई काम गर्न दिनुपर्छ। उनीहरूको जीवनसँग खेलवाड गर्नु हुँदैन। हामीले युवाहरूको विवेक, विचार र क्षमतालाई विश्व सामु पुर्याउन सक्नुपर्दछ। यदि हामीले यसो गर्न सकेनौँ भने हामी अझै दशकौँसम्म विश्वको प्रविधिबाट टाढा रहनेछौँ र अन्धकारमा पर्नेछौँ। अन्त्यमा म सबैलाई आह्वान गर्न चाहन्छु कि हामी एकताबद्ध भएर अगाडि बढौँ, युवा पुस्तालाई प्रोत्साहन गरौँ, साथ दियौँ र आत्मनिर्भर नेपाल निर्माणमा योगदान गर्न सफल हौँ। धन्यवाद।